योगदान पुर्याए बापत उहाँको सम्झना र सम्मानमा हेमबहादुर मल्ल सम्मान स्थापना गरिएको हो। यो सम्मान वर्षेनी सार्वजनिक प्रशासन तथा व्यवस्थापनका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याए बापत सम्मानसहित साल्ट ट्रेडिङ कर्पोरेसनको सौजन्यमा प्राप्त रु 2 लाख धनराशिको नगदसहित सम्मानपत्र प्रदान गर्ने व्यवस्था गरिएको छ। प्रस्तुत सन्दर्भमा हेमबहादुर मल्ल सम्मान 2077 गोरक्षबहादुर नुच्छे प्रधानलाई प्रदान गरिएको छ। जो प्रधानले झन्डै 4 दशक सरकारी सेवामा विशेष गरी प्रधानमन्त्रीको कार्यालय, राष्ट्रिय योजना आयोग, अर्थ र पर्यटन मन्त्रालयमा सचिवको रूपमा आफ्नो उत्कृष्ट भूमिका निर्वाह गर्नुभयो। नेपाल सरकारको सचिवबाट अवकाश भएपछि गोरक्षबहादुर नुच्छे प्रधान प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कालको प्रमुख रहनुभयो। त्यो प्रमुख पदलाई कार्यकारी प्रमुख भनिन्छ। त्यसपछि उहाँ त्यसबेला गठन भएको 2048 सालको सम्मानीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा गठन भएको उच्चस्तरीय प्रशासन सुधार आयोगको सिफारिस कार्यान्वयन गर्न बनेको उच्चस्तरीय प्रशासन सुधार अनुगमन समितिको प्रमुखका रूपमा उहाँले कुशलतापूर्वक भूमिका निर्वाह गर्नुभए बापत हेमबहादुर मल्ल सम्मान 2077 अर्पण गर्न लागि कुरा सम्पूर्ण सञ्चारकर्मी मार्फत नेपाली जनताहरूलाई जानकारी दिन चाहन्छु। यसैगरी हेमबहादुर मल्ल सम्मान 2078 भानुप्रसाद आचार्यलाई प्रदान गर्ने निर्णय गरिएको छ। श्री भानुप्रसाद आचार्यले महालेखा नियन्त्रक, अर्थ सचिव, उद्योग वाणिज्य तथा आपूर्ति सचिव र महालेखा परीक्षकको रूपमा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएकोले यो सम्मान उहाँलाई प्रदान गर्न लागि कुरा सञ्चारकर्मीहरूलाई निवेदन गर्न चाहन्छु। यस सम्मान छनौटका निमित्त 2077 साल र 78 सालको सम्मान छनौटको निमित्त 5 सदस्यीय समिति बनेको थियो। समितिको अध्यक्षमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर एवं नेपाल सरकारका पूर्व सचिव श्री दिपेन्द्र पुरुष ढकालज्यूको संयोजकत्वमा समिति बनेको थियो। त्यो समितिमा नेपाल जनप्रशासन सङ्घका अध्यक्ष कृष्णहरि बाँस्कोटा, साल्ट ट्रेडिङ कर्पोरेसनका तत्कालीन अध्यक्ष कल्याण गोविन्द श्रेष्ठ, पूर्व सचिव द्वय पूर्णचन्द्र भट्टराई र एम कुमारी खतिवडा सदस्य रहनुभएको थियो। यस पूर्व हेमबहादुर मल्ल सम्मानबाट त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति एवं जापानका पूर्व राजदूत केदार भक्त माथेमा, युनिसेफका रिजनल डाइरेक्टर चाँदनी जोशी, मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइराला, नेपाल सरकारका पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला, आविष्कार केन्द्रका प्रमुख महावीर पुन जो म्याग्सेसे पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको छ, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, मानवाधिकारवादी र सभामुख पूर्व सभामुख दमननाथ ढुङ्गाना, शिक्षाविद एवं काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर सुरेश राज शर्मा, मन्त्री परिषदका अध्यक्ष एवं पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी, लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनाली, नेपाल सरकारका पूर्व मुख्य सचिव एवं अमेरिकाका पूर्व राजदूत दामोदर गौतम, यसैगरी पूर्व अर्थमन्त्री एवं चर्चित नागरिक समाजका अगुवा डाक्टर देवेन्द्रराज पाण्डे, यसैगरी नेपाललाई अँध्यारोबाट उज्यालोतर्फ गर्ने कुलमान घिसिङ जो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ, यसैगरी आम मानिसहरूलाई अँध्यारोबाट उज्यालोतर्फ आँखा देखाउने डाक्टर सन्दुक रुइत जो आँखाका विज्ञ चिकित्सक हुनुहुन्छ, यसैगरी लोकसेवा आयोग र मानवाधिकार आयोगका पूर्व माननीय सदस्य एवं चर्चित मेडिकल डाक्टर डाक्टर गौरीशङ्कर लालदास जो ज्येष्ठ नागरिक राष्ट्रिय महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायलाई यो सम्मान प्रदान गरिसकिएको छ। गोरक्षबहादुर नुच्छे प्रधान यो सम्मान प्राप्त गर्ने 18औं व्यक्ति हुनुहुन्छ भने भानुप्रसाद आचार्य यो सम्मान प्राप्त गर्ने 19औं व्यक्ति हुनुभएको कुरा सञ्चारकर्मी साथीहरूलाई नम्रतापूर्वक जानकारी निवेदन गर्न चाहन्छु।